नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको निमित्त वार्षिक राशिफल अन्तर्गत कर्कट राशिवाला जातकको लागि 2080 साल समग्रमा कस्तो प्रकारको रहन्छ, कुन कुन कुराहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ र यहाँले सोचेका आँटेका ताकेका कामहरू के 2080 सालमा हुन सक्ने सम्भावना रहेको छ, अर्थात् कुनै वैदेशिक सम्बन्धित यात्रा सम्बन्धित कुराहरू छन्, जब सम्बन्धित, करियर सम्बन्धित या स्वास्थ्य सम्बन्धित केही जिज्ञासा तपाईँको यसै अन्तर्गत रहेको छ। 2080 साल कस्तो प्रकारको तपाईँलाई जान्छ भन्ने कुराहरू छन् भने समग्रमा यो वार्षिक राशिफल तपाईँले श्रवण गर्न सक्नुहुनेछ र त्यो कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। ती महिनाहरूमा ध्यान दिनुपर्ने हुन्छ जुन महिना तपाईँको लागि अलिकति नोक्सान हुने, स्वास्थ्यमा गडबड हुने, हानि हुने, व्यवधान हुने जस्ता चिजहरूबाट जोगिनको निमित्त अवश्य ती महिनाहरूमा विशेष ध्यान दिनु आवश्यक छ।
कर्कट राशि,
कर्कट राशि कस्तो प्रकारको राशि हो, यो राशिको राशि स्वामी के हो, यो के तत्त्वको राशि हो, यो समग्रमा कस्तो प्रकारको भावनालाई निर्माण गर्ने राशि हो भन्ने कुराहरूलाई बुझ्नु पनि आवश्यक छ। कर्कट राशि चन्द्रमाको स्वयंको आफ्नो घर पनि हो है। यो राशिमा, यो ठाउँमा चन्द्रमा स्वगृही र बलवान हुने गर्दछन्। चन्द्रमालाई एउटै राशि प्राप्ति छ 12 राशि मध्येमा, र चन्द्र र सूर्यलाई एउटा एउटा राशि छ, अन्यलाई धेरै प्रकारका दुईटासम्म राशि आउँछन्, तर त्यो बीचमा चन्द्रमाको केवल एकै राशि जसलाई स्वगृही राशि भनिन्छ त्यो कर्कट राशि हो। जसको कर्कट राशि छ त्यो व्यक्ति चन्द्रमा स्वयं उसको लगनमा बसेका हुन्छन्। हेर्नुहोस् है, चन्द्रमा जब लग्न मूर्तिमा आउँछन्, लग्न भावमा आउने गर्दछन्, या लग्न कुण्डली, चन्द्र कुण्डली पनि तपाईँको कर्कटबाटै निर्माण हुने गर्दछ र तद अन्तर्गत यस्ता व्यक्तिहरू अलिकति इमोसनल धेरै हुने गर्दछन् है। इमोसनल किन भन्दा चन्द्रमा स्वयं एउटा इमोसनल प्लेनेट हो, तसर्थ त्यो व्यक्तिमा भावुकता धेरै रहन्छ। यी व्यक्तिहरू अरूको दिमागभित्र पस्न चाहिँ सक्दैनन्, मनभित्र मात्रै चाहिँ सीमित हुने हुन्। यानि आफूले हृदयबाट काम गर्छन्, स्वच्छ हुन्छन्, सफा हृदय हुन्छ, सफा हृदयका धनी व्यक्तित्व हुन्छन्। तर ये व्यक्तिहरू के हुन्छन् भन्दाखेरि अरूले यिनीहरूले गरेका कदरहरू गर्न सक्दैनन्। यस्ता व्यक्तिहरू धार्मिक र देवतुल्य हुने गर्दछन्, अरूको हित नै काम गर्ने गर्दछन्, अहित कहिले पनि सोच्दैनन्। तर यस्ता व्यक्तिहरूमा एउटा कमी के हुन्छ भन्दाखेरि मान्छे चिन्न नसक्ने, सबै मान्छे उही हुन्, एउटै हुन् भन्ने चाहिँ थिङ्किङ हुने गर्दछ। तर एउटा सरल विषय हो, राम्रो हो, सबैलाई एउटै सोच्नु, एउटै हुन् भन्ने मान्नु, तर समय सापेक्ष सबै व्यक्ति उस्तै हुँदैनन्, होइन? सबै उस्तै हुँदैनन्। कोही तपाईँको लागि हानि पुर्याउने हुन्छन्, कोही तपाईँको लाभ पुर्याउने हुन्छन्। तर यस्ता व्यक्तिहरूलाई हानि पुर्याउने मान्छेहरूलाई चिन्न चाहिँ सक्दैन। जलतत्त्वको प्रधानता रहन्छ यस्ता व्यक्तिहरूमा, जलतत्त्व प्रधान हुने गर्दछ। जलतत्त्व प्रधान अन्तर्गत यस्ता व्यक्तिहरू अरूप्रति चाँडो विश्वास गर्ने चाहिँ हुने गर्दछन्। कसैले दुःख देखाइदियो अथवा दुःखले चाहिँ के बोलिदियो भने पग्लिन्छन्, उत्तिखेर मम पग्ले जस्तो, हिउँ पग्ले जस्तो पग्लिन्छन्। अनि पग्ले पश्चात अँ अँ हुन्छ हुन्छ, ठिक छ, म गरिदिन्छु नि, म भनिदिन्छु नि, म जसरी पनि त्यति काम पुरा गरिदिन्छु भन्नेतर्फ लाग्छन्। अब आउनुहोस्, यो त तपाईँको स्वभाव भए हो कि होइन? तर साथसाथै चन्द्रमा लग्न भावमा हुन्छ, कर्कट राशिमा हुन्छ। यस्ता व्यक्तिहरू एकदम कला क्षेत्रमा निपुण हुने गर्दछन्। कला, सङ्गीत आदि, लेखन आदि, उपन्यासहरू आदि, साहित्यहरू आदिमा इन्ट्रेस्ट एकदम जबरजस्त रहन्छ। कुनै पनि कुरालाई गहिराइमा गएर त्यो पदार्थलाई निकालेर ल्याउने, त्यो शब्दलाई निकालेर ल्याउने कसैमा खुबी छ भने यस्ता व्यक्तिमा खुबी हुन्छन्। एकदम गहिराइमा गएर यस्तो शब्द निकालेर ल्याउन सक्छन् कि त्यो शब्दलाई निकाल्नलाई अन्य व्यक्तिलाई बहुत गाह्रो हुन्छ। तर यिनीहरूको दिमागमा प्लानिङ जो हुन्छ नि, अरूलाई दिने प्लानिङ एकदम जबरजस्त हुन्छ। यस्ता व्यक्तिहरूको प्लानिङ लिएर कोही बढ्यो भने नि जबरजस्त अगाडि जान सक्छ, तर आफै स्वयं त्यो प्लानिङलाई अगाडि बढाउन चाहिँ सक्दैन। अरूलाई दिने हो तर आफूले चाहिँ वर्किङ गराउन सक्दैनन् त्यो प्लानिङमा। आफूसित थुप्रै प्लानिङ हुन्छ तर आफ्नो प्लानिङ लथालिङ्ग हुन्छ, तर एडभाइस जो हुन्छ अरूलाई दिने जबरजस्त रहन्छ है। यो चन्द्रमाको खुबी पनि हो र सुन्दर हुन्छन्, प्रेमी हुन्छन्। यस्ता व्यक्तिहरू प्रेमप्रति आकर्षण हुन्छन् र यस्ता व्यक्तिप्रति अरू आकर्षित हुन्छन्।
यी कुराहरू पनि रह्यो। तर आउनुहोस् समग्रमा 2080 साल कस्तो रहन्छ, मुद्दा मामला त यही नै हो नि है, विशेष मामला नै यही हो। 2080 साल कस्तो रहन्छ, यो त तपाईँको स्वभाव हो, आफ्नो स्वभावमा पनि अलिकति चेन्जिङ चाहिँ ल्याउनुपर्छ, तर तापनि वास्तविक स्वरूप कहिले पनि चेन्ज हुँदैन, तर यस्तै नै राख्नु उचित हो है। अरूलाई परोपकार दया गर्नु, तर केही कुराहरूमा अलिकति भए पनि बाटो बन्नु नै राम्रो हुन्छ। आउनुहोस् यो विषयतर्फबाट हामी अगाडि बढौँ। 2080 साल वैशाख र जेठ महिना कस्तो रहन्छ भन्ने कुराहरूतर्फ जाउँ। वैशाख महिना अलिकति सङ्घर्षशील रहन्छ। वैशाख महिनामा त्यति लाभ प्राप्ति हुँदैन, काममा रुकावट हुन्छ, दिक्कत हुन्छ, वैदेशिक सम्बन्धित कार्यहरू गर्न खोजिराखेका कार्यहरू लथालिङ्ग हुन्छन्, हुन सक्ने सम्भावना कम रहन्छ। किन भन्दा तपाईँको दशम राज्य भावमा त्यो समयमा गुरुचाण्डाल योग परेको हुन्छ। गुरुचाण्डाल योगको पूर्ण प्रभाव हुन्छ, जसद्वारा कामहरू बिग्रिन सक्छ। स्वास्थ्यमा पेट सम्बन्धी प्रब्लमहरू बढेर जान्छ, स्वास्थ्यले साथ अलिकति दिँदैन। अब जेठ महिना आउने बित्तिकै गुरुचाण्डाल दोषको केही कुराहरू हदसम्म कम हुन्छ, जस अन्तर्गत लाभका स्थितिहरू बढेर जान्छ, उन्नति प्रगतिका स्थितिहरू बढेर जान्छ, वैदेशिक यात्राका सम्भावना प्रबल जेठ महिनामा तपाईँको लागि बनिराखेको हुन्छ। कुनै पनि कामहरू गर्नु, शुभ कार्य आरम्भ गर्नु जेठ महिनामा सबभन्दा उचित हुन्छ। वैशाख त्यति धेरै जाँदैन। जेठ महिना तपाईँको लागि व्यापारको आरम्भ गर्नु, बिजनेसको आरम्भ गर्नु, जबलाई आरम्भ गर्नु या जब सम्बन्धित कुराहरूमा, करियर सम्बन्धित कुराहरूमा केही दिक्कतहरू चलिराखेको छ भने जेठ महिनामा ती सम्पूर्ण दिक्कतहरू निराकरण भएर ऊर्जा र पराक्रममा वृद्धि हुन्छ। शरीरमा आलस्यता बनिराखेका आलस्यहरू जेठ महिनामा एकदम प्रबल रूपमा चाहिँ बढेर जान्छ। आलस्य कम हुन्छ तर पराक्रममा अभिवृद्धि हुन्छ। पराक्रम यानि जागरुकता अथवा तपाईँलाई चाहिँ जाँगर भनिन्छ नि आम शब्दमा, त्यो बढेर जान्छ। अब आउनुहोस् असार महिना कस्तो प्रकारको रहन्छ कर्कट राशिवाला व्यक्तिको लागि। असार महिनामा त्यही कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। अनावश्यक खर्चहरू बढ्छ है, धनमा नियन्त्रण हुँदैन, दिएका धनहरू फस्छन्, रिटर्न आउँदैन। यो कुरामा कर्कट राशिवालाले असार महिनामा लेनदेन सम्बन्धित चिजमा त विशेष ध्यान दिनै पर्छ। असार महिना तपाईँको जीवनभरि कहिले पनि शुभ जाँदैन। लेनदेन सम्बन्धित चिजमा त कतै राम्रो हुँदैन। पैसा फस्ने, विवाद, बोलेका कुराहरूमा विवाद पर्ने, झगडाहरू हुने, यस्ता स्थितिहरू पैदा हुन्छन्। अनावश्यक खर्चहरू बढेर जान्छन्। तसर्थ खर्चमा कन्ट्रोल गर्नु, असार महिनामा सेभिङतिर तपाईँले आफ्नो सम्पूर्ण दिमागलाई चाहिँ लगाउनु पर्ने हुन्छ है। असार महिना सकेसम्म स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुन्छ। असार महिनामा चिसो सम्बन्धित प्रब्लमहरू बढेर जान्छ। हातखुट्टाका एलर्जी या हातखुट्टा सम्बन्धित दिक्कतहरू, अलिकति चोटपटकका योगहरू पनि बन्ने गरेको हुनाले सावधानी रहनुपर्छ। हनुमानजीको उपासना गर्ने, सोमबारको दिन शिवजीको मन्दिरको दर्शन गर्ने अवश्य राम्रो हुन्छ। साउन महिना कस्तो प्रकारको जान्छ र यो साउन महिनामा के के फल तपाईँलाई प्रदान गर्छ भन्दाखेरि साउन महिना तपाईँको लागि उत्तम जान्छ। किन भन्दा लग्न भाव हो नि त। लग्न भाव भएपछि साउन महिना, भदौ महिना, यी दुईटै महिना तपाईँको लागि श्रेष्ठ जान्छ। धनधान्यमा वृद्धि हुने, तपाईँको पराक्रममा वृद्धि हुने, पर्सनालिटीमा एउटा निखार आउने र तपाईँको वैदेशिक यात्राहरू प्रबल रूपमा हुने, गभर्मेन्ट सेक्टरका जागिरहरू, गभर्मेन्ट सेक्टरतिरको चाहिँ तपाईँले सोच बनाउनु भएको छ भने गभर्मेन्ट सेक्टरका सोचहरू पनि प्रबल रूपमा डेभलप भएर जाने र साथसाथै अनायास रूपमा धन वृद्धि हुने अथवा विदेशमा रहिराख्नु भएको छ, कुनै कार्य गरिराख्नु भएको छ भने अचानक तपाईँको धन अथवा प्रमोसन बढेर जाने, जसद्वारा धन बढ्ने, यस्ता योगहरू बनाउँछन्। भदौ असोज र कार्तिक महिना अलिकति तपाईँको लागि चाहिँ फेरि कार्तिक महिना व्यर्थ चिन्ता, व्यर्थ भ्रमणका योगहरू पनि बन्ने गर्दछन् है। कार्तिक महिना, असोज महिना लगभग तपाईँको लागि ठिकै जान्छ, पराक्रममा अभिवृद्धि नै हुन्छ, यसमा कुनै त्यस्तो गडबडी हुने समय चल्दैन। तर कार्तिक महिनामा यति तपाईँको कामप्रति चाहिँ अलिकति समय पनि त्यस्तै हिसाबले चल्छ र आफ्नो काम धेरै मात्रामा हुन्छ, जसद्वारा अलिकति तपाईँको समस्याहरू, चिन्ताहरू, मानसिक तनावहरू जस्ता कुराहरू बढेर जान्छ। त्यो समयमा विशेष तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। शारीरिक कष्टहरू नबढोस् त्यसको निमित्त पूर्ण रूपमा जलपान आवश्यक गर्नुपर्ने हुन्छ। जल पूर्ण मात्रामा शरीरमा चाहिँ तपाईँको रहनु पर्यो भन्ने कुराहरूलाई देखा पर्दछ। यस्तो स्थितिमा कार्तिक महिनामा र विशेष ध्यान दिने। अब मङ्सिर महिना तपाईँको लागि समग्रमा विद्या वाणिज्य क्षेत्रहरूमा प्रगति भएर जाने, यश कीर्तिमान सम्मान बढेर जाने, तन्त्र मन्त्रादिहरूमा इन्ट्रेस्ट बढेर जाने र साथसाथै तपाईँको रिसर्च सेन्टरहरू छ, सेक्टरहरू छन्, तत्सम्बन्धित चिजहरूमा डेभलप हुने यस्ता स्थितिहरू चाहिँ रहने गर्दछ। पुस महिना तपाईँको लागि फेरि जब सम्बन्धित दिक्कतहरू आउँछ पुस महिनामा। प्रायः जसो गरेका कामहरू बिचमा छोड्नुपर्ने, गरेका कामहरूलाई अर्को छोड्नुपर्ने र केही समय बस्नुपर्ने जस्ता चिजहरू पनि आउन सक्छन्। त्यो महिनामा विशेष आफ्नो जबप्रति लापरवाही नगर्ने, सकेसम्म रुखो नबोल्ने, मिठो बोल्ने, अभद्र वाणी नबोल्ने, आफ्नो वाणीमा संयम राख्ने, नियन्त्रण राख्ने र साथसाथै सकेसम्म परिवारसँगै समय दिने। अन्य स्थितिमा साथीभाइ जस्ता चिजहरूमा रहेर तपाईँले चाहिँ व्यर्थ भ्रमण, व्यर्थ कामहरूमा लाग्नुभयो भने फेरि यही कुराबाट तपाईँलाई कहीँ न कहीँ हानि हुन सक्ने, दिक्कत हुन सक्ने सम्भावना पनि बनाउँछ। त्यही भएर आफ्नो जब सम्बन्धी चिजमा विशेष पूर्ण निष्ठा राखेर नै काम गर्नुपर्ने हुन्छ। माघ महिना तपाईँको लागि ठिकै जान्छ। माघ महिनामा प्रायः जसो दाम्पत्य जीवनमा प्रवेश गर्ने, साथसाथै तपाईँको चाहिँ प्रेम सम्बन्ध बढेर जाने अथवा रिलेसनमा पर्न सक्ने, प्रेम बढ्ने, प्रेम हुन सक्ने है, यस्ता स्थितिहरू ल्याइदिन्छन् माघ महिनामा। माघ महिनामा प्रेमको चाहिँ ऊर्जा बढेर जान्छ, प्रेमप्रति आकर्षण बढ्छ अथवा रिलेसनमा पर्न सकिन्छ। त्यो समय तपाईँको लागि सम्बन्धको लागि राम्रो हो, सम्बन्ध राम्रो हुन्छ हैन, मनमा प्रसन्नता छाउँछ, ऊर्जा रहन्छ। र साथसाथै फागुन महिनामा अलिकति ख्याल गर्नुपर्ने हुन्छ, किन भन्दा तपाईँको यो वर्ष पर्यन्त शनि तपाईँको अष्टम भावमा रहन्छन् है। वर्ष पर्यन्त शनि अष्टम भावमा रहनु अनायास वैदेशिक यात्रा हुने, जब गरिराख्नु भएको छ, कुनै काममा रहिराख्नु भएको छ, अनायास प्लानिङ आउँछ विदेश जाउँ, तर ती विदेश प्लानिङ आएको विदेशहरू सक्सेस भइदिने, विदेशको यात्रा भइदिने भन्ने कुरा चाहिँ हुन्छन्। तर एउटा कुरामा दिक्कत के छ, शरीरमा खुट्टाको दिक्कत आउँछ, खुट्टा सम्बन्धित प्रब्लम आउँछन्, नसा सम्बन्धित प्रब्लमहरू बढ्न सक्छन्। तसर्थ आफूले आफूलाई एक्सर्साइज गराइराख्ने, आफ्नो शरीरमा विशेष ख्याल गर्ने है, नियन्त्रण वर्ष पर्यन्त आफ्नो शरीरमा विशेष ध्यान दिनै नै पर्ने हुन्छ, आवश्यक नै छ। तसर्थ वर्ष पर्यन्त तपाईँले यो कुरामा विशेष ध्यान दिने र चोटपटक जस्ता चिजहरू लाग्न सक्ने सम्भावना पनि हुन्छ, किन भन्दा अष्टममा शनिको भ्रमण भइराखेको वर्ष हो नि त। तसर्थ फलामजन्य स्थितिबाट अलिकति दिक्कत हुन सक्ने सम्भावना चाहिँ रहन्छ। ओभर स्पिड बाइकहरू, गाडीहरू ओभर स्पिडमा नचलाउने, एकदम यो वर्ष पर्यन्त आफ्नो स्पिडमा नियन्त्रण राख्ने, लिमिट राख्ने, दायाँ बायाँ लुकिङ ग्लासहरूलाई हेर्ने, अलिकति लुकिङ ग्लासहरू हेर्ने आदतहरू तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। र आफूलाई वाहनहरू चलाउँदा नियन्त्रण गरेर नै चलाउनु पर्ने हुन्छ। कुनै वृक्षहरूमा नचढ्ने, उचाइमा नजाने, छतहरूमा नजाने, समुद्रहरूमा पानीहरूमा नजाने, नदी नालामा एक्लै नजाने, नदी नालाहरूमा विशेष गरी पानी समुद्र जस्ता चिजहरूबाट अलिकति टाढा रहनु यो वर्ष पर्यन्त कतै न कतै अलिकति यस्ता स्थितिहरू अचानक पानीमा डुब्न सक्ने अथवा पानीबाट भय हुने, जलका भयहरू हुन सक्ने सम्भावना रहेको छ। अब अलिकति तद अन्तर्गत बाढहरू पनि आउन सक्ने घरमा पनि भन्छ, किन भन्दा शनि अष्टममा हुनु हैन, चन्द्रमा चन्द्रमाको लग्न हुनु, अनि सप्तम भावमा तुला राशि आउनु, त्यो पनि शुक्रको राशि आउनु, कतै न कतै यो वर्ष पर्यन्त अलिकति बाढ सम्बन्धित चिजहरूमा बढेर जाने योगहरू तपाईँको घरमा बाढको पानी पस्न सक्ने सम्भावना चाहिँ रहन्छ। अब समय छ, अलिकति वरिपरि नियन्त्रण गर्ने, केही कुराहरू बाउन्ड्री गरिदिने, पहिरोजन्य स्थितिहरू बनेका घर छन् भने अलिकति विशेष ख्याल गर्ने हैन, सामानहरूको सुरक्षा गर्ने, आफू जोगिने ठाउँ बनाएर राख्नुहोस्, राम्रो हुन्छ। भाग्यभावमा जब तपाईँको अहिले जुन छ मिन तपाईँको भाग्यभावमा पर्दछ, जस अन्तर्गत पनि तपाईँको लागि फेरि यो चैत्र महिना नयाँ उमङ्ग साथ लिएर आउँछ, जसद्वारा तपाईँको कामहरू बन्न सक्ने सम्भावना प्रबल रूपमा त्यो समयमा पनि रहेको हुनाले चाहिँ विशेष गरेर चाहिँ ओभरअल यही नै हुन्छ। कुन महिना भन्दा फेरि ख्याल गर्नुपर्ने हुन्छ। लगभग तपाईँको लागि वैशाख महिना, असार महिना, पुस महिना र साथसाथै फागुन महिना, यी महिनाहरूमा विशेष ख्याल गर्ने, आफूलाई चाहिँ ध्यानपूर्वक कार्य गर्नुपर्ने हुन्छ, सतर्कता अपनाउनु पर्ने हुन्छ। र यो वर्ष पर्यन्त तपाईँलाई अपर्च्युनिटीहरू, विदेशका अपर्च्युनिटीहरू मस्त आउँछन्, जानुहुन्छ, राम्रो धन कमाउनुहुन्छ है। तर आफ्नो शरीरप्रति, स्वास्थ्यप्रति ध्यान दिने, अनावश्यक रूपमा ओभर स्पिड वाहन आदि नचलाउनु है नै उचित हुने गर्दछ। र यी कुराहरू विशेष कर्कट राशिवाला जातकको लागि मैले बताएँ भने र यहाँले पनि आफ्नो यो समग्रमा 2080 साल कस्तो प्रकारको जान्छ विचार पुर्याएर जानेर बुझेर नै अगाडि बढ्न सक्नुहुनेछ। यति भन्दै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र प्रत्येक महत्त्वपूर्ण भिडियोहरूलाई पनि हेर्न सक्नुहुनेछ र साथसाथै कमेन्ट बक्समा आफ्नो कमेन्ट पनि राख्न सक्नुहुनेछ। अझ के उपाय गर्नाले अझ राम्रो बनाउन सक्नुहुन्छ त्यसको निमित्त कमेन्ट बक्समा तपाईँले आफ्नो उपाय आफ्नो लागि के गर्न सकिन्छ त्यो प्रश्न राख्न सक्नुहुनेछ र फोन गर्नु पर्यो भने कन्ट्याक्ट गरेर तपाईँले अझ बुझ्न चाहनुहुन्छ भने आफ्नो बारेमा विशेष जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने त्यहाँ कमेन्ट गरिदिनुहोस्। तदअन्तर्गत तपाईँलाई नम्बर उपलब्ध पनि हुन्छ अनि कन्ट्याक्ट गरेर तपाईँले सम्पूर्ण विश्लेषण प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षबाट बिदा लिन्छु। हरि ओम।